के तपाईलाई थाहा छ प्राचीन रीतिको यहूदी विवाह कस्तो प्रकारको हुन्छ? पुरानो करारको समयमा कसरी विवाह हुन्थ्यो? बाइबलमा मत्ती 25 अध्यायको 1 देखि 13 पदसम्ममा 10 कन्याको दृष्टान्त पाइन्छ र यहूदी विवाहको बारेमा यस दृष्टान्तमा कस्तो प्रकारको रहस्य लुकेको छ, यी र यस्तै कुराहरूबारे आज हामी हेर्दैछौँ। सामान्यतया विवाहमा मगनी र विवाह गरी दुई चरण अथवा दुई भाग हुन्छन्, तर यहूदी परम्परा अनुसार भने मगनी र विवाहमा 7वटा चरणहरू भएर जानुपर्ने हुन्छ। विवाहको यसै 7 चरणभित्र मण्डलीको रहस्य लुकेको छ, येशूको दोस्रो आगमनको रहस्य पनि लुकेको छ, थुमाको विवाह भोजको रहस्य पनि छ, प्रभुभोजको रहस्य पनि छ, बप्तिस्माको रहस्य पनि छ र यस्ता धेरै रहस्यहरू लुकेर रहेका छन्। यो विवाहको सामु मानिसको विवाह त एउटा छाया मात्र जस्तो लाग्छ, तर वास्तविक विवाहको चित्र बाइबलमा यसै प्राचीन यहूदी रीतिसँग जोडिएको पाइन्छ। यसकारण आजको भिडियो सन्देशमा यस्तै धेरै विषयमा हामी यहाँ संक्षिप्त रूपमा थाहा पाउन सक्नेछौँ। ध्यान दिनुपर्ने कुरा के छ भने उनीहरूको विवाहको रीति नबुझेसम्म 10 कन्याको दृष्टान्तको रहस्य, विवाहको रहस्य आदि जस्ता कुराहरू हामी सम्पूर्ण अर्थमा बुझ्न सक्दैनौँ। मैले भन्न खोजेको थोरै मात्रै हामी यसको कुराहरू बुझ्छौँ। धेरै पटक मैले 10 कन्याको दृष्टान्तबाट प्रचार गरेँ। पछिल्लो समयमा यहूदी विवाहको बारेमा जब यो ज्ञान पाएँ, म त साह्रै नतमस्तक भएँ। त्यसकारण आज यहाँहरू सबैले यहूदी विवाह र यसका जोडिएका बाइबलका रोचक र अद्भुत दृश्यलाई देख्न सक्नुहुनेछ। यो बाइबलको एकदमै महत्त्वपूर्ण विषय भएको हुनाले यस भिडियोलाई अन्तसम्म हेर्नुहोला, नत्र भने तपाईँले यसको गहिरो रहस्य छुटाउनुहुनेछ। र अब आजको यस गहिरो विषयमा प्रवेश गर्नुभन्दा पहिला म यहाँहरूलाई एउटा अनुरोध पनि गर्न चाहन्छु। यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन थिचेर अल अप्सनमा क्लिक गर्न पनि नबिर्सनुहोला, ताकि आउने समयमा तपाईँले यस्तै भिडियोहरू यस च्यानल मार्फत पाउन सक्नुहुनेछ। अरू विवाह जस्तै यहूदी विवाहमा पनि मुख्यतया दुई भाग नै हुन्छन्। पहिलो भागलाई किदुसिन भनिन्छ र दोस्रो भागलाई निसुइम अथवा हुपा भनिन्छ। किदुसिनको अर्थ मगनी हो र निसुइम अथवा हुपाको अर्थ दुलैलाई उठाइ लैजाने हो अथवा मण्डप कोठा बाहिर ल्याउने भन्ने अर्थ हुन्छ र उठाइ लैजाने कुराले चाहिँ निकै नै टाढा लैजाने भन्ने कुराको अर्थ पनि दिन्छ। अब पहिला हामी किदुसिन अर्थात् मगनीको बारेमा हेर्नेछौँ। यस मगनीको चरणमा 6 भाग हुन्छ अथवा 6 चरणहरू हुन्छ र यी चरणहरू पार भएपछि मात्र किदुसिन अर्थात् मगनीको भाग पुरा हुन्छ। यहुदी विवाहमा सबैभन्दा पहिलो भाग अर्थात् किदुसिनको भागमा कन्या छान्ने खोज्ने काम हुन्छ अथवा कन्या चुन्ने काम हुन्छ। कन्या चुन्ने काम विवाह गर्ने बेला भएको केटाको बाबुले पनि गर्न सक्छन् अथवा बाबुले पनि चुन्न सक्छन् अथवा बाबुले निर्देशन दिए अनुसार केटा आफैले खोजेको वा मन पराएको कन्या जोसुकै पनि हुन सक्छ। मगनीको दोस्रो चरणमा मोहार हुन्छ। मोहार भनेको दाम तिर्नु हो अथवा मूल्य चुकाउने काम हो। योग्यको कन्या केटी भेटिसकेपछि केटाले बाबुसँग सरसल्लाह गर्छ र कन्याको मूल्य अथवा दाम तय गर्ने काम गर्छ। केटा र केटाको परिवार चाहिँ कन्याको घरमा गएर कन्याको लागि दाम तिर्ने काम गर्छन्। यसले दुलहीको मूल्य ज्यादै किम्ती छ अथवा दुलही चाहिँ मूल्यवान छिन् अथवा कन्या मूल्यवान छिन् भन्ने कुरा देखाउँछ। तेस्रो चरणमा बेट्रोथल हुन्छ। यसलाई केतुवा पनि भनिन्छ। यो भनेको म्यारेज कन्ट्याक्ट अथवा विवाहको सम्झौता वा विवाहको करार गर्ने काम हो। यसमा केटाले कन्यालाई जीवनभरि नै माया प्रेम गर्ने, आवश्यक सुरक्षा लगायतका हरेक कुरा दिन तयार छु भनेर म्यारेज एग्रिमेन्ट गर्ने काम अथवा बाचा करार गर्ने काम गर्दछ। चौथो चरणमा कन्याले विवाहको लागि तयार छु भनेर अथवा सहमत छु भनेर जब केतुवा अथवा एग्रिमेन्टमा साइन गर्छिन् अथवा सहमति गर्छिन्, त्यसपछि उनी अरू सामान्य कन्याभन्दा अलग तरिकाले बस्न थाल्छिन्। उनी दुलहा आएर लाने समय नभएसम्म पवित्रतामा रहनुपर्छ। यसको निशानीको रूपमा मगनी भएकी ती कन्याले नकाब पहिरनले अथवा बुर्का जस्तै पहिरनले आफ्नो शिरलाई ढाक्नुपर्ने हुन्छ। यस पहिरनले उनको पवित्रता र अलगता र विवाहको लागि तयार भएर रहेको चित्रलाई देखाउँछ।
शिर ढाकेको कारण यसको मगनी भइसकेको रहेछ भनेर देख्नेहरूले पनि चिन्न अनि जान्न सक्दछ। त्यसपछि मगनी भएकी कन्या र बेहुलाले चाँदीको कपमा दाख रस पिउँदछन् र यसरी चाँदीको कपमा दाख रस पिएपछि मात्र विवाह सिल हुन्छ, अर्थात् विवाहको मोहर लाग्छ। चाँदीले पवित्रता र छुटकारा जस्ता धेरै कुराहरू देखाउँछ। यसरी दाख रस पिएर विवाह पक्का गर्ने वा मोहर लगाउने काम पाँचौं चरणमा अथवा पाँचौं भागमा हुन्छ। विवाहको मोहर लगाउने काम भइसकेपछि वा विवाह सिल भइसकेपछि छैटौं चरणमा केटाले कन्यालाई गिफ्ट अर्थात् उपहार दिने काम गर्छ र यस उपहार दिने कामलाई मताना भनिन्छ। उपहार दिने काम भइसकेपछि केटा र केटीलाई अलग्गै केही बेर कुराकानी गर्न दिइन्छ र कुराकानी गर्न दिने त्यस समयमा दुलहाले कन्यालाई भन्छ, अब म आफ्नो पिताको घरमा जानेछु र घर गएर तिम्रो निम्ति ठाउँ तयार गर्नेछु अथवा ब्राइड च्याम्बर तयार गर्नेछु। अनि जुन दिन मेरो बाबु अथवा पिताले मलाई दुलही लिन जाने आज्ञा गर्नेछन् त्यस दिन म तिमीलाई लिन आउनेछु। यस्तो प्रतिज्ञा गरिसकेपछि बल्ल दुलहा आफ्नो घरमा जान्छ। त्यसपछि कन्या पानीमा डुबेर नुहाउनु पर्ने हुन्छ र यसरी नुहाउने कामलाई मिक्वा भनिन्छ। यति भइसकेपछि विवाहको पहिलो मगनीको चरण अर्थात् किदुसिनको भाग पुरा हुन्छ। त्यसपछि दुलहा लिन नआएसम्म मगनी भएकी कन्या पवित्र रहेर त्यो उपहारलाई हेर्दै अथवा त्यो दुलहाले दिएको उपहारलाई हेर्दै लिन आउन गरेको बाचा र प्रतिज्ञामा विश्वास राख्दै र धैर्य गर्दै आफैलाई तयार पार्दै दुलहा लिन आउने दिनको प्रतीक्षा गरेर बस्न थाल्छिन् अथवा कुरेर बस्न थाल्छिन्। अनि दुलहा पनि घरमा जान्छ र घरमा गएर आवश्यक तयारी गर्न थाल्दछ। दुलहीको लागि ब्राइड च्याम्बर अथवा कन्याको लागि ब्राइड च्याम्बर बनाउन थाल्छ। भोजको लागि, विवाह भोजको लागि आवश्यक सामग्रीहरू पनि जोडजाम गर्न थाल्छ। यसरी बेहुला अथवा र कन्या दुवैतिरको घरमा विवाहको माहौल अथवा विवाहको वातावरण बन्दै जान्छ। अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने मत्तीको पुस्तक 25 अध्यायको 1 देखि 13 पदसम्ममा पदहरूले बताएअनुसार ती 10 कन्याले दुलहाको प्रतीक्षा गरिरहेका थिए। ती कन्याहरू वास्तवमा मगनी भइसकेका अर्थात् माथि बताएअनुसार सबै किदुसिनका चरणहरू अथवा भागहरू पार गरेका र दुलहा अर्थात् येशूको प्रतीक्षा गरिरहेका कन्याहरू थिए, अर्थात् ती पवित्र मण्डली हुन्। अनि दुलहालाई कुरिरहेको कुराले येशूको अब भने आगमनमा मण्डली उठाइलाने विषय अर्थात् ऱ्याप्चरको भविष्यवाणी गरेको पाइन्छ। अब आफै भन्नुहोस् कि मगनी नै नभएको कुनै कन्यालाई कुनै दुलहा आएर उठाएर लैजान्छ र? यसरी लाने कुरा भएन। उठाइ लैजानको लागि त मगनी भएकै कन्या हुनु जरुरी पर्छ। यसकारण उहाँको आगमनमा पवित्र भएर तयार भएर रहेका मण्डली मात्र उठाइ लगिनेछन् भनी हामी स्पष्ट रूपमा बुझ्न सक्छौँ। 2 कोरिन्थी 11 अध्यायको 2 पदले बताउँछ कि ख्रीष्टसँग हामीहरू अर्थात् मण्डलीको मगनी भएको छ। यस्तै यशैया 61 अध्यायको 10 पदले भन्दछ, दुलहीले आफैलाई उद्धारको पोसाक र धार्मिकताको वस्त्रले सजाएकी छ। यसै गरी फेरि यशैया 62 5 पदले भन्दछ, जसरी दुलहा आफ्नी दुलहीको निम्ति रमाहट गर्दछ त्यसरी नै म रमाहट गर्नेछु। आहा, हाम्रो महान परमेश्वर, सृष्टिकर्ता परमेश्वर मण्डलीलाई अत्यन्त सुन्दर बनाएर सजाएर उसँग सधैँभरि रमाउन चाहनुहुन्छ। हाम्रो लागि यो कति ठुलो सौभाग्य अनि कति ठुलो आशिषको कुरा छ। यदि हामीले यो रहस्य बुझेका छौँ भने कहिल्यै पनि मगनी र विवाहको सम्बन्धलाई तोडेर कहीँ कतै जान सक्दैनौँ। अब कन्यालाई उठेर लैजाने विवाहको दोस्रो भागबारे बताउनुभन्दा पहिला येशू ख्रीष्टसँग मण्डलीको मगनीको काम कसरी पुरा भएको छ र कसरी कन्या दुलहाको प्रतीक्षामा बसिरहेको छ भन्ने बारेमा बाइबलबाट केही कुराहरू म देखाउने कोसिस गर्नेछु। पहिलो, कन्या चुन्ने चरणमा परमेश्वरले अब्राहमलाई चुन्नुभयो, इसहाकलाई चुन्नुभयो, त्यसपछि याकुबलाई चुन्नुभयो र त्यसबाट इजरायली जातिलाई उहाँले चाहिँ चुन्नुभयो। अब्राहमले इसहाकको लागि कन्या खोज्नको लागि उनको एउटा एलिएजर नाम गरेको असल दासलाई पठाएका थिए र कन्या खोज्न जाने समयमा उनले चाहिँ एउटा निर्देशन दिएका थिए, तिमी अन्य जाति कहाँ नजानु तर आफन्त र कुटुम्ब कहाँ जानु भनेर निर्देशन दिएका थिए।
यसै गरी नयाँ करारको समयमा पनि कन्या चुनिएकी छ। कन्या उहाँले चुन्नुभएको, येशूले भन्नुभएको थियो, तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुने। यसरी आज कन्या अर्थात् मण्डली चाहिँ चुनिएकी छ। यसै गरी दोस्रो कुरा, मुहारको चरणमा येशू ख्रीष्टले सबै कन्याको लागि क्रुसमा गएर दाम तिरिसक्नु भएको छ। उहाँले कन्या अर्थात् दुलहीको लागि ठुलो मूल्य चुकाउनु भएको छ। 1 कोरिन्थी 6:20 पदले यस कुरालाई स्पष्टसँग बताउँछ। एलिएजरले पनि इसहाकको लागि चुनेकी कन्या रेबेकाको दाम तिर्नको लागि मूल्यवान नथ र बालाहरू दिएका थिए र कन्याको दाम चुकाएका थिए। तर यता याकुबले चाहिँ राहेलको लागि 7 वर्षसम्म घरमा काम गरेर कन्याको दाम चुकाएका थिए। सायद उनीसँग दाम तिर्नको लागि किम्ती वस्तुहरू थिएनन् होला। उनीहरूले अन्य जातिकी कन्या चुन्ने निर्देशन पिताबाट पाएका थिएनन्। यसकारण एउटा क्रिस्चियनको विवाह क्रिस्चियनसँग नै हुनुपर्छ भन्ने स्पष्ट सन्देश बाइबलले दिएको हामी पाउँछौँ। तेस्रो चरण बेट्रोथल अर्थात् म्यारिज कन्ट्याक्टको रूपमा पुरानो करारको समयमा परमेश्वरले दशाज्ञा दिनुभयो र व्यवस्थाका वचनहरू दिनुभयो र यसमा रगतले मोहर लगाएर करार पक्का गर्नुभएको थियो भने नयाँ करारमा पनि येशूले नयाँ आज्ञा दिनुभयो र आफ्नै रगतमा यसै गरी करार पक्का गर्नुभएको छ। चौथो, करारमा सहमत गरिसकेपछि अर्थात् उहाँमाथि विश्वास गरिसकेपछि ती कन्या अर्थात् विश्वास गर्ने एउटा मसीह विश्वासी चाहिँ प्रभुभोजमा सहभागी हुन्छ। यसको अर्थ उसले करारमा साइन गर्ने काम गरेको हुन्छ। येशूले चेलाहरूसँग प्रभुभोज लिँदै गर्दाको समयमा उहाँले भन्नुभयो, अब यो कपबाट पिउने काम पिताको राज्यमा हुनेछ। अनि कप पिउँदै गर्दाखेरि त्यसलाई उहाँले करारको संज्ञा दिनुभएको छ। मत्ती 26 अध्यायको 28-29 पदमा हामी यो कुरा पाउँछौँ। यसै गरी यो दोस्रो कपको विषयमा विवाहको दोस्रो भागको कुरा गर्दा म थप रहस्य बताउनेछु। र पाँचौँ, मत्तानाको रूपमा अर्थात् येशूले मगनी गरिएकी कन्यालाई उपहारको रूपमा पवित्र आत्मा दिनुभएको छ, जसले कन्यालाई सान्त्वना दिँदै धैर्य गर्न सहायता गर्नुहुन्छ, उहाँको दोस्रो आगमनको प्रतीक्षा गर्न सहायता गर्नुहुन्छ। अहिले मण्डलीले उपहार पाएको पवित्र आत्माले मण्डलीलाई पवित्रतामा रहँदै उहाँको आगमनसम्म स्थिर रहन, निष्कलङ्क रहन र सबै काम गर्नलाई सहायता गर्नुहुन्छ। र छैटौँ चरण मिक्वा अर्थात् कन्याले डुबेर नुहाउने काम, जो पवित्रतामा रहने चिन्ह हो। र यस मिक्वाको रूपमा मगनी भएकी कन्या अर्थात् मण्डलीले बप्तिस्मा लिएर आफैलाई पवित्र रूपमा तयार गर्दै उहाँको आगमनको बाटो हेर्दै पर्खिरहेको छ। र उता स्वर्गमा दुलाहाले अर्थात् येशूले आफ्नो दुलहीको लागि ब्राइड च्याम्बर पनि तयार गरिरहनु भएको छ। यूहन्ना 14 अध्यायको 2 र 3 पदमा येशूले भन्नुभएको कुरा हामी स्पष्ट रूपमा देख्न सक्छौँ। उहाँले भन्नुभएको थियो कि म जाँदैछु, गएर तिमीहरूको निम्ति म ठाउँ तयार गर्नेछु। यसरी मगनीका सबै चरणहरू पुरा गरे र कन्या अर्थात् मण्डली दुलाहाको आगमनको प्रतीक्षा अहिले गरिरहेको छ। अब हामी विवाहको दोस्रो चरणमा के हुन्छ भनेर हेर्नेछौँ। दोस्रो चरणलाई निसुइम अथवा हुपा भनिन्छ। यसको अर्थ दुलहीलाई उठाइ लैजाने अथवा कोठा बाहिर ल्याउने भन्ने हुन्छ। जब दुलहा घर जान्छ, उसले दुलही ल्याएर राख्ने ब्राइड च्याम्बर तयार गर्न थाल्छ र विवाह भोजको लागि आवश्यक सामग्रीहरू पनि जोडजाम गर्न थाल्छ। ब्राइड च्याम्बर तयार गर्न र भोजको तयारी गर्न 1 देखि 2 वर्षको समय अन्तर लिने गरिन्छ अथवा त्यति समय लाग्छ। जब दुलहीको लागि ब्राइड च्याम्बर र विवाह भोजको आवश्यक सबै कुराहरू तयार हुन्छ, तब बेहुलाले अथवा त्यो दुलाहाले पिताको आज्ञा पर्खेर बस्न थाल्छ। जुन दिन छोरा अर्थात् दुलाहालाई पिताले दुलही लिन जाने आज्ञा गर्दछन्, त्यो दिन बल्ल पुत्र अर्थात् बेहुला आफ्ना सङ्गीहरूको साथमा दुलही लिन जान्छ। अनि ठिक यस्तै प्रकारले येशूको दोस्रो आगमनका साथीहरू स्वर्गदूतहरू हुनेछन्। जसरी पिताले आज्ञा नगरेसम्म वा दिन नतोकेसम्म दुलही लिन जाने कुन दिन हो भन्ने त्यो दुलाहालाई थाहा हुँदैन। यसरी नै अहिले मण्डली उठाइ लैजाने समयको लागि पिताको आदेश पर्खेर बसिराख्नु भएको छ। किनभने तयारीको त्यो 2 वर्षको समय अर्थात् मण्डलीले प्रतीक्षा गरेको करिब 2000 वर्षको समय बितिसकेको छ। येशूले दोस्रो आगमनको दिनको बारेमा आफ्ना चेलाहरूलाई बताउनु भएन। उहाँको आगमन अचानक हुनेछ, चोर आए जस्तो हुनेछ र त्यो आगमनको दिनसम्म दुलहा आउनु त बिहालो गर्नुभयो भनी उहाँलाई पर्खन नसक्ने ती 5 निर्बुद्धि कन्याहरू जस्तै ती कन्याहरूले अथवा त्यो मण्डलीले धोका खानेछन्। त्यस बेला उनीहरूको लागि ढोका बन्द हुनेछ। यसकारण मण्डलीलाई हर समय तयार रहन, जागा रहन आज्ञा अनि चेतावनी पनि दिएको छ। जब घरमा सबै तयारी पुरा हुन्छ तब पिताले दुलही लिन जाने आज्ञा गर्दछन् अनि साथीहरू लिएर दुलहा कन्या अर्थात् दुलहीलाई लिन जान्छ। कन्याको घर बाहिर पुगेपछि तुरही बजाइन्छ र तुरहीको आवाज सुनेपछि दुलहाको प्रतीक्षा गरिरहेकी कन्याले दुलहा लिन आएको कुरा चाल पाउँछे र ढोका बाहिर आउँछे। अनि दुलहाले दुलहीलाई उठाएर आफ्नो घरमा लैजान्छ र ब्राइड च्याम्बरमा राख्छ, ब्राइड च्याम्बरभित्र राख्छ। घरमा पुगेपछि फेरि चाँदीको कपमा दोस्रो पटक दाखरस पिउने काम हुन्छ र यो दोस्रो कप दुलहाले लिन आउने गरेको प्रतिज्ञा अथवा बाचा पुरा गरेको प्रमाण हो। येशूले पनि चेलाहरूसँग भोज गर्दा अब अर्को कप पिताको राज्यमा पिउने कुरा गर्नुभएको थियो, जुन कुरा अब ऱ्याप्चरपछि पुरा हुनेछ। यस कुराको वर्णन मत्ती 26 अध्यायको 28 र 29 पदमा गरिएको हामी पाउँछौँ। तब त्यस मण्डप कोठा अथवा ब्राइड च्याम्बरभित्र उनीहरू एक हप्तासम्म बस्दछन् र एक हप्तापछि मात्र उनीहरू कोठा बाहिर निस्कन्छन् अनि त्यसपछि मात्र विवाह भोजको उत्सव हुन्छ। यस विवाह भोजलाई म्यारिज सपर पनि भन्ने गरिन्छ। यहुदी रीतिअनुसार विवाह भोज खाएपछि मात्र विवाह सम्पन्न भएको मानिन्छ। किन प्रभु येशूले विवाह उत्सवमा पहिलो आश्चर्य काम गर्नुभयो त? अब सायद यो रहस्य पनि तपाईँ बुझ्न सक्नुहुन्छ होला। ठिक यस्तै प्रकारले बाइबलले बताउँछ कि दुलही लिनको लागि येशू ख्रीष्ट पनि स्वर्गदूतको साथमा तुरैको आवाजको साथमा आउनुहुनेछ र मण्डलीलाई उठाए स्वर्गमा वा तयार भएको ठाउँमा लानुहुनेछ, ब्राइड च्याम्बरभित्र राख्नुहुनेछ। अनि यहाँ छोडिनेहरू चाहिँ शर्म र लाजमा पर्नेछन्, ती 5 निर्बुद्धि कन्याहरू जस्तै उनीहरूको लागि ढोका बन्द हुनेछ, जुन कुराको वर्णन 1 थिस्सलुनीकी 4:16 अनि 17 पद, जस्तै 5 अध्यायको 2 पद, प्रकाश स्वर्ग 15 पद आदि ठाउँले बताएको छ। अब 7 वर्षको समय पृथ्वीमा ठुलो सतावट र भयावह समय हुनेछ। त्यसपछि मण्डलीको साथमा येशू ब्राइड चेम्बर बाहिर अर्थात् पृथ्वीमा आएर, स्वर्गबाट पृथ्वीमा आएर शासन गर्न थाल्नुहुनेछ। त्यसपछि अन्तमा चाहिँ प्रकाश 19:7-9 पद, यस्तै मत्ती 22 अध्यायको 1-14 पद आदि ठाउँमा ती पदहरूले बताएअनुसार थुमाको विवाह भोज सम्पन्न हुनेछ। अर्थात् मण्डली र येशू ख्रीष्ट बीच सदाको लागि एकता हुनेछ, सदाको लागि मिलन हुनेछ। उनीहरू एउटै शरीर हुनेछन्। त्यहाँ अनन्त सम्बन्ध बनेछ, अनन्त शान्ति, अनन्त आनन्द, अनन्त खुसी त्यहाँ चाहिँ हुनेछ, मिलाप एकता सम्पन्न हुनेछ, जसलाई बाइबलले चाहिँ थुमाको विवाहको उपमा दिएको हामी पाउँछौँ। आज संसारमा जाति जातिका, भाषा भाषाका, कुल कुलका कन्याहरूको मगनी सिल भइसकेको छ। उहाँले कन्याको लागि मूल्य पनि तिरिसक्नु भएको छ। कन्या पनि आफैलाई तयार गर्दै दुलहाको आगमनको प्रतीक्षा गरेर बसिरहेका छन्। अनि उता दुलहाले पनि ठाउँ तयार पारेर दुलही उठाइ लैजान तयार भएर बस्नुभएको छ। यसका लागि केवल अब पिताको आदेश आउन मात्रै बाँकी छ। आजको शिक्षा वा यो सन्देशको अन्तमा कन्या अर्थात् मण्डलीले कसरी आफैलाई तयार गरेर रहने भन्ने सम्बन्धमा म यहाँ केही बुँदा मात्र दिनेछु, व्याख्या गर्ने छैन र यसलाई हामीले मनन गरौँ, किनभने यसले आफैलाई अथवा हामीलाई तयार पार्न सहायता गर्नेछ। पहिलो कुरा 1 थिस्सलुनीकी 5 अध्यायको 17 पदले भने चाहिँ, यसै गरी फिलिपी 4:6 र 7 पदले भने चाहिँ हाम्रो प्रार्थना चाहिँ जीवन्त होस्, निरन्तर होस्, सबै कुरामा उहाँमाथि हाम्रो अचुक भरोसा होस्, विश्वास रहोस्, किनभने दुलाहाले आफ्नी दुलहीलाई सबैभन्दा उत्तम तरिकाले ख्याल गर्ने प्रतिज्ञा गरेका छन्। त्यसकारण हामी निराश नहौँ र निरन्तर प्रार्थनामा लागिरहौँ। दोस्रो कुरा यहोशू 1:8 पद, यसै गरी भजन सङ्ग्रह 119:105 पद आदि ठाउँमा भने जस्तै निरन्तर उहाँको वचनलाई पाठ गर्दै, त्यसलाई मनन गर्दै, त्यसलाई होसियारी साथ पालना गर्ने बानी गरौँ, पालना गर्न सिकौँ। यसले नै हाम्रो जीवनमा उन्नति ल्याउनेछ, सफलता ल्याउनेछ, आफैलाई निष्कलङ्क राख्न यसले मद्दत गर्नेछ, सही बाटोमा हिँड्नलाई पनि यसले हामीलाई सहायता गर्नेछ। तेस्रो कुरा हिब्रू 10:24-25 भने जस्तै, यसै गरी कलस्सी 3:16 पदले भने जस्तै हाम्रो सङ्गति विश्वासीहरूसँग निरन्तर भइरहनुपर्छ। हाम्रो जीवन नै जिउँदो बलिदानको रूपमा परमेश्वरको निम्ति अर्पण गरेको हुनुपर्छ। यही नै साँचो बलिदान वा आराधना हो। यसका निरन्तर सङ्गति रहि नै रहेको होस्। यसले हामीलाई परमेश्वरमा जोडिनलाई सहायता गर्छ, तयार हुनलाई सहायता गर्छ। चौथो कुरा गलाती 5:13, यसै गरी फिलिप्पी 2:3-5 आदि पदले भने जस्तै नम्रता र प्रेममा एकअर्काको सेवा गरौँ, ख्रीष्टको पाइलालाई पछ्याउँ, सेवा कार्यमा दिएको दान र वरदानहरू चलाउन तयार हौँ, चलाउँ र परमेश्वरको महिमाको निम्ति यसले हामीले प्रयोग गरौँ। पाँचौँ अनि झन् महत्त्वपूर्ण कुरा मत्ती 28:19-20 पद, यसै गरी 1 पत्रुस 3:15 पद आदि ठाउँमा भने जस्तै महान आदेश पुरा गर्ने काम वा राज्य विस्तारको काममा लागि परौँ। यसको लागि आत्मिकी हात हतियारहरू धारण गरौँ र विजय हुँदै हामी हिँडौँ। छैटौँ कुरा परमेश्वरको भय मान्दै हामी जिउँ, सत्य बोल्न सिकौँ, ठिक प्रकारको जीवन जिउँ, आफैलाई तयार गर्न सकौँ। र परमेश्वरको भय मान्ने विषयमा बाइबलमा 400 पटकभन्दा धेरै लेखिएको छ। त्यसकारण परमेश्वरको भयमा रहनु नितान्त आवश्यक अनि खाँचोको कुरा हो। यसले हामीलाई आफैलाई तयार पार्न मद्दत गर्नेछ।